पहिले त केही विषयहरू छन् जसको बारेमा म क्लियर गराउन चाहन्छु। फर्स्ट अफ अल, धेरैले अहिले जुन विवाद चलिरहेको छ यसमा चाहिँ मेरो धारणाहरू माग्नु भएको छ। हेर्नुहोस्, नेपाल क्रिकेट सङ्घ हाम्रो क्रिकेटको मेरुदण्ड हो, अभिभावक संस्था हो। कुनै पनि सङ्घ संस्थामा समय समयमा विभिन्न चुनौतीहरू आउन सक्छन्, सुधार आवश्यक हुन्छ होला, तर त्यो सुधार संस्थाभित्रै बसेर संवाद र सहकार्यहरूबाट मात्रै समाधान गर्न सक्नुपर्छ। यसरी बाहिर आएर अनावश्यक टीका टिप्पणी गर्नु, सबै थोक बर्बादै भयो भन्ने जस्तो अतिशयोक्ति गर्नु पनि संस्थालाई कमजोर देखाउनु हो, जुन इभेन्चुअली हाम्रो क्रिकेटको लागि नै हानिकारक हुन सक्छ। अझ यस्तो बेलामा जहाँ निजी क्षेत्रको आकर्षण बढिरहेको छ क्रिकेटमा भनौँ, नेगेटिभ हेडलाइन्सले फुटबलको हालत के बनाएको छ त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यो फुटबललाई हेरेर पनि केही पाठहरू चाहिँ सिक्नुहोस् ताकि कम्तीमा त्यतिसम्मको नबन्ने हो। कुनै सन्देह छैन यसमा, पारस खड्का नेपाली क्रिकेटको लागि एउटा पिलर हुनुहुन्छ जो कमजोर हुनु हुँदैन। त्यसैले यस्ता अनावश्यक टीका टिप्पणीहरू, विवादहरू ल्याउन खोजेर डिस्कसन गरिराख्नु राम्रो ठान्दिनँ। तर तपाईँहरूले नै यस विषयमा बोल्नुपर्छ भन्नुभयो, सो मैले आफ्नो धारणा राखेँ। अब जहाँसम्म खेलाडीले यो जुन स्टोरी राख्ने ट्रेन्ड सुरु गरिरहेको विषय छ, यसमा चाहिँ हेर्नुहोस्, नेपाली क्रिकेट टिमको लागि अहिले ठुला ठुला अभियानहरू छन् अगाडि, ठुला ठुला क्याम्पेनहरू छन्। सो यस्तो बेलामा चाहिँ यस्ता कुराहरूमा नअल्झिकन चाहिँ आफ्नो गेममा मात्रै ध्यान दिँदा अझ राम्रो ठान्छु मैले, किनकि विगतमा पनि I'm डनवाला पोस्टहरूले के गरेका थिए होइन, त्यसको परिणाम के भएको थियो त्यो अझै पनि हामीलाई थाहा छ। यत्रो वर्षसम्म त आखिर खेलाडीहरू पनि चुप नै थिए, पैसा पाएनौँ भनेर त कहिले पनि बोलेनन् उनीहरूले। यदि पाउने पारिश्रमिक नपाएका हुन् भने अध्यक्ष पनि त्यहीँ छन्, सिङ्गो क्रिकेट सङ्घ त्यहाँ छ, पारस दा हुनुहुन्छ, अन्य पदाधिकारीहरू पनि छन्, टिम ओनरहरू छन्, बसेर कुरा गर्ने हो, न कि सोसियल मिडियामा आउने हो। होला, पारस दाईको लागि अहिले उनीहरूले एउटा मोरल सपोर्ट देखाएका छन्, त्यो बुझ्न कठिन छैन, त्यति नबुझ्ने त यहाँ कोही पनि छैन र जायज पनि हो। यदि आफ्नो लागि कसैले धेरै काम गरिरहेको छ भने उसलाई सपोर्ट चाहिएको बेलामा दिनु पनि पर्छ, यो राम्रो कुरा हो। तर गलत समयमा सही मुद्दा भयो कि यो चाहिँ। अरू नर्मल बेलामा यदि उनीहरूले यो आवाज उठाएको भए चाहिँ सायद यो आग्रह पूर्वाग्रह भन्ने कसैले भन्न नै पाउँदैन थियो होला। अगेन म फेरि भन्दैछु, उनीहरूको कुरा सही हो तर समय गलत हो। अब के हुन्छ भन्दाखेरि एउटाले गर्छ अनि अर्कोले पनि गर्न थाल्छ, अब गर्न नचाहनेले पनि गर्नुपर्ने स्थिति आउन सक्छ, किनकि होइन दाइहरूले नै गरिसक्नुभयो, अब त मैले पनि गर्नुपर्छ क्या भन्ने विषय आउँछ, त्यहाँबाट अर्को परिस्थिति निर्माण हुन्छ अनि त्यसरी गर्न नचाहनेले पनि गर्नुपर्ने बाध्यता, यदि कसैले गरेन भने ओहो मलाई के सोच्ने हो त्यो अर्को कुरा, यस्तै कुराहरूबाट नै आउँछन्, गुड उपगुडहरूका कुराहरू सुनिन थाल्छन्। अनि सो त्यसैले यसलाई अभोइड गर्दै राम्रो जति सक्दो होइन भने त मेरो स्ट्यान्स पनि त क्लियर छ, I am with CAN leadership, I am with Paras Khadka of course. अब लागौँ मेन विषयतर्फ। नेपाल प्रिमियर लिग एनपिएलको खेलाडी अक्सन यसै शनिबार हुँदैछ। यसपटकको अक्सनलाई चाहिँ मिनी अक्सनको नाम दिएको छ। मिनी अक्सन अर्थात् एउटा सानो अक्सन जहाँ 458 जना प्लेयर्सहरूले रजिस्ट्रेसन गरेका थिए आफ्नो नाम। हेर्नुहोस् त कतिजनाहरू खेल्न चाहन्छन्, मिनी अक्सनमा पनि यत्रो नम्बर्सहरू आएको थियो, तर सबैलाई त समेट्न सकिँदैन। एनपिएल खेल्न चाहने धेरै खेलाडीहरू भए पनि यसपटकको अक्सनमा केवल 37 जना खेलाडीले मात्र बोली लाग्नेछ। तसर्थ यो मिनी अक्सन हो। नेपाल क्रिकेट सङ्घ क्यानले अक्सनमा सहभागी हुने 150 जना खेलाडीको अन्तिम सूची घोषणा गरिसकेको छ। लिस्ट तपाईँहरूले पनि देखिसक्नु भएको होला। त्यसको बारेमा यो भिडियोमा हामी अझै अगाडि डिस्कसन गर्दै जानेछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा अक्सनको बारेमा तपाईँहरूलाई इम्पोर्टेन्ट प्रोसेसको बारेमा बुझाउन चाहन्छु, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। फेरि यहाँ कतिपयले चाहिँ हामीलाई नसिका, तँभन्दा बेसी थाहा छ पनि भन्नुहुन्छ, ओ छन पनि छन् त्यस्तो मान्छेहरू, तर यो प्रोसेस अहिले रिसेन्टली क्रिकेट वा भनौँ एनपिएललाई फलो गर्न चाहने साथीभाइहरूको लागि बुझाउनु मैले खोजेको मात्रै हो है, उहाँहरूलाई बुझाउँदैछु, तपाईँहरूलाई एक्सपर्टहरूलाई चाहिँ होइन। एज you know कि नेपाली क्रिकेट अहिले आफ्नो पिकमा छ, नेपाली क्रिकेटको अहिले गोल्डन एरा चलिरहेको छ। यसमा धेरै फ्याक्टरहरू छन् र यो फ्यान बेसको क्रेज चाहिँ एक्स फ्याक्टर हो। यही फ्यान बेसको कारण नै नेपालको खेलकुदमा लगानी गर्न नाक खुम्च्याउने लगानीकर्ता अनि खेलकुदलाई जहिले सौतेली व्यवहार गर्ने हाम्रो राज्य, हाम्रो सरकार अहिले उनीहरू इन्फ्रास्ट्रक्चर र ब्रान्डिङमा चाहिँ दिल खोलेर लगानी गरिरहेका छन्। उनीहरू पोजिटिभ हुनुमा पनि सबैभन्दा ठुलो हात हाम्रो फ्यान बेसकै हो। यति मात्र होइन, क्रिकेटको यही क्रेजले गर्दा नै आइसिसीले समेत नेपाललाई धेरै सहुलियतहरू दिन थालेको छ। जे होस्, आइसिसीले यतिसम्म चाहिँ सोचेको छ कि अब नेपालले आउने T20 world कपहरू मिस नगरोस्, एटलिस्ट त्यसमा चाहिँ हरेक वर्ल्ड कपमा पार्टिसिपेट होस्। यसमा चाहिँ केही हदसम्म विगतको भन्दा रोडम्याप पनि सजिलो बनाउँदै गएको छ आइसिसीले, अनि नेपाललाई टेस्ट नेसन्स बनाउने कुराको पनि एटलिस्ट छलफल भए पनि सुरु गरेको छ। यही क्रेजले नै हो दुई दुई पटक आइसिसीबाट डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड पनि नेपालले जितेको छ। यो कन्टेक्स्ट मैले किन पनि जोडेको छु भन्दा जब नेपाल प्रिमियर लिग सुरु भयो यो क्रेजलाई एक लेभल अझ माथि पुगाएको थियो एनपिएलले र क्रिकेट नेपालको नम्बर 1 स्पोर्ट्स बनेको थियो फुटबललाई उछिनेर। त्यसपछि न्यू जेनेरेसनको क्रिकेट फ्यान बेस पनि बढ्यो। त्यसैले धेरैजनाले रिसेन्टली क्रिकेट हेर्न सुरु गरेका साथीभाइहरूले चाहिँ दाइ यो अक्सनमा चाहिँ खेलाडी कसले छान्छ बुझाइदिनुहोस् न भन्नुभयो। जस्तो कि यही मिनी अक्सनमा पनि रजिस्टर्ड गरिएका 458 जना खेलाडीबाट चाहिँ कसरी 150 मात्र छनौट गरिन्छ या त्यसको कुन बेसमा गरिन्छ, यदि क्यानले नै सेलेक्ट गर्ने भएपछि त कहीँ कतै त्यहाँ भएका मान्छेहरूले आफ्ना आफन्त चिनेकाहरूलाई राख्छन् होला अथवा कोही राम्रो खेलाडी छुट्छन् होला होइन। धेरैजनाहरूमा यस्तो मैले कौतूहलताहरू आएको देखेँ जुन स्वाभाविक पनि लाग्छ मलाई। साथीहरू, तपाईँहरूलाई म भनिदिउँ कि त्यस्तो केही पनि हुँदैन, सबै फेयर नै हुन्छ। सिम्पल प्रोसेस छ यसको लागि। सबैभन्दा पहिले त प्लेयर सिलेक्सनको प्रोसेस बुझ्नु पर्यो। जब प्लेयर्स रजिस्ट्रेसन कम्प्लिट हुन्छ त्यसपछि क्यानको एउटा टेक्निकल टिम हुन्छ, टेक्निकल कमिटी भन्नुहोस् त्यसलाई या सिलेक्सन प्यानल भन्नुहोस् होइन, उनीहरूले त्यो सम्पूर्ण बायोहरू इन्सपेक्सन गर्छन् खेलाडीहरूको। यहाँ केही मापदण्डहरू निर्धारण गरिएको हुन्छ। सबैभन्दा पहिला त खेलाडी त्यो मापदण्डभित्र छ कि छैन त्यो हेरिन्छ।
क्यानको सेलेक्सन प्यानलले खेलाडीहरूको मूल्याङ्कन गर्छ, जस्तै कि पछिल्लो एक वर्षमा राष्ट्रिय वा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलेको छ कि छैन, घरेलु क्रिकेट खेलेको छ कि छैन, खेलाडीको फिजिकल एथलेटिसिजम रिपोर्ट अनि डोमेस्टिक र इन्टरनेसनल एक्सपिरियन्स, कुनै फ्रेन्चाइज वा युथ लेभलको प्रुफ, अनुशासन अनि व्यवहार, मैदानभित्रको आचरण, बाहिरको आचरण, ट्रेनिङ, टिमवर्क, कोचिङ स्टाफसँगको विगतमा कुनै प्रब्लम छ या छैन आदि इत्यादि धेरै कुराहरूको डिटेल क्यानको यो प्यानलले लिन्छ। अनि त्यसपछि मात्र यो कमिटीले टिमहरूसँग कोअर्डिनेट गर्छ र जुन पोजिसनमा खेलाडी आवश्यक छ टिमलाई, त्यही टिमलाई चाहिएको ब्यालेन्स अनुसार नै खेलाडीहरूको लिस्ट पठाइन्छ। टिमबाट अप्रुभल आएपछि वा भनौँ टिमले नै हामीलाई यो यो चाहिन्छ या यो यो पोजिसनको खेलाडी चाहिन्छ भनेर इच्छा देखाएपछि, उनीहरूले चाहेपछि चाहिँ सर्ट लिस्ट गरेर उनीहरूको स्तर अनुसार क्याटेगोराइज गरिन्छ ए, बी, सी। र यही प्रोसेसबाट नै यो मिनी अक्सनको लागि 150 जना खेलाडीहरू छानिएको हो, जसमध्ये क्याटेगोरी एमा चाहिँ 8 जना छन्, क्याटेगोरी बीमा चाहिँ 35 जना छन् र क्याटेगोरी सीमा चाहिँ 107 जना खेलाडीहरू रहेका छन्। र यहाँ नबिर्सिनु पर्ने कुरा, एउटा कुरा चाहिँ के नबिर्सिनुहोस् भन्दा यी सबै टिमलाई गरेर यसपटकको मिनी अक्सनमा जम्मा 37 जना खेलाडी मात्र चाहिएको छ। क्याटेगोरी एबाट 4 जना खेलाडी, बीबाट 23 जना खेलाडी र सीबाट चाहिँ 10 जना खेलाडी गरेर जम्मा 37 जना खेलाडीहरू चाहिँ 8 टिमले किन्नेवाला छन्। 150बाट 37 जना खेलाडी। यसमा क्लियर हुनुभयो होला। अब यसपछि चाहिँ थोरै मिनी अक्सनको प्रोसिजरको बारेमा म तपाईँहरूलाई केही बुझाउँछु है त। त्यसपछि चाहिँ कुन क्याटेगोरीको खेलाडी कस्ता कस्ता छन् र कसको सम्भावना धेरै छ त बिक्ने भन्ने बारेमा पनि अलिकति म चर्चा गर्नेछु। पहिला त प्रोसिजरमा चाहिँ टिमलाई न्यूनतम र अधिकतम मूल्यबारे क्लियर गरिन्छ। अर्थात् कुनै पनि टिमले अक्सनमा क्याटेगोरी ए खेलाडीलाई चाहिँ न्यूनतम 10 लाख होइन, अनि अधिकतम 15 लाखसम्म, अनि क्याटेगोरी बीमा चाहिँ न्यूनतम 5 लाखदेखि अधिकतम 10 लाखसम्म र क्याटेगोरी सीमा चाहिँ अधिकतम 5 लाख बिड गर्न पाउनेछन्। अनि अर्को भनेको चाहिँ यदि मिनी अक्सनमा सेकेन्ड राउन्डमा बिड नआएको प्लेयरलाई अटोमेटिकली डाउनग्रेड गरिन्छ। जस्तै कि क्याटेगोरी एमा 4 खेलाडीको मात्र आवश्यकता छ अहिले, तर सेकेन्ड राउन्डको अक्सनमा भने क्याटेगोरी एमा बोली नलागेका खेलाडीहरूलाई चाहिँ स्वतः बी क्याटेगोरीमा झार्नुपर्ने हुन्छ। मिनी अक्सनमा चाहिँ क्याटेगोरी बीबाट 23 जना खेलाडीहरूको आवश्यकता छ, तर अक्सनको यदि सेकेन्ड राउन्डमा पनि कुनै खेलाडीमाथि बोली लागेन भने स्वतः त्यो खेलाडीलाई क्याटेगोरी सीमा झारिन्छ र बीको खेलाडीलाई पनि अब के गरिने भयो त सीको क्याटेगोरीको खेलाडीको रूपमा बोली लगाइने भयो। अब लागौँ कुन क्याटेगोरीमा कस्ता खेलाडीहरू छन् र कसको सम्भावना छ त। यो मिनी अक्सनमा सबैभन्दा ठुलो केन्द्रबिन्दुमा छन् अलराउन्डर मोहम्मद आदिल आलम। अफकोर्स उनी नै छन्, सबैको नजर उनीमाथि नै छ। उनका फ्यानहरू त मान्छन् कि आदिल आलम यस मिनी अक्सनका मेगा प्लेयर हुन्, अर्थात् सबै टिम उनको पछाडि बिट्नेछन्। त्यो त अब पछि अक्सन आएपछि नै थाहा होला होइन, तर त्यसको सम्भावना पनि छ, म नकार्दिनँ। चाहिँ के लाग्छ कि लकी ड्रसम्म पुग्छ त म्याटर? नेपाल T20 लिगमा फिक्सिङ प्रकरणले प्रतिबन्धको कारण चाहिँ आदिलले एनपिएलको लास्ट सिजन चाहिँ या भनौँ फर्स्ट एडिसन चाहिँ गुमाएका थिए। अदालतबाट सफाइ पाएपछि चाहिँ अक्सनमा उनी यो वर्ष चाहिँ समावेश छन्। उनीसँगै अनि अन्य खेलाडीहरू छन्। क्याटेगोरी एमा चाहिँ सुनाम गौतम अस्ट्रेलियामा बस्छन् उनी। चोटका कारण सुनामले लास्ट सिजनको एनपिएल खेलेका थिएनन्, पोखरा एभेन्जर्समा उनी आबद्ध थिए। के लाग्छ तपाईँहरूलाई, सुनाम के फर्स्ट राउन्डबाटै पिक होला नि त? Honestly I have some doubts. Maybe category बीबाट मलाई लाग्छ पिक गर्न सक्छन् यदि कसैले गर्यो भने। क्याटेगोरी एबाट नै फर्स्ट राउन्डमै त्यो अलि मलाई लाग्दैन है, खै किन किन। अनि सूर्य तामाङ पनि छन्। पिएम कपको त्यो एउटा एडिसन आहा सोचिएको थियो उनी यहाँबाट रोकिने छैनन्, नयाँ उडान भर्नेछन्, तर त्यसपछि भने सूर्य चम्किएका छैनन्। लास्ट सिजन पनि लुम्बिनी लायन्सबाट जति खेले त्यति खास रहेन र नेसनल टिमको सिनबाट पनि आउट भयो। डिसपोइन्टिङ रह्यो उनको लागि पछिल्लो केही समय। एउटा फ्रेस स्टार्ट चाहिएको छ उनलाई चाहिँ। को जान्छ होला त उनको लागि, के लाग्छ तपाईँहरूलाई सूर्य तामाङको पछि को जान्छ? अनि शरद भेषवाकर, world guard legendary, hugely experienced. अनि यहाँ कतिपयले चाहिँ शरद भेषवाकरलाई अझै देखेर चाहिँ आश्चर्य व्यक्त गरेका छन् या क्वेसन गरेका छन्, man you have to admire his passion and love towards cricket bro. यो एजमा जहाँ उनका सबै काउन्टर पार्ट्स रिटायर भइसके, उनी अझै आफ्नो फिटनेसलाई मेन्टेन गरेर टप लेभलमा, यो लेभलमा युवाहरूसँग खेल्न सक्छु भनेर उभिएका छन्। हेर्नुहोस् त, यो एउटा हिम्मत हेर्नुहोस् त, commitment, discipline, our childhood hero. So I think he doesn't deserve this kind of hate यार न। त्यही CR7लाई हेर्नुहोस् तपाईँ, अहिलेसम्म हो कस्तोसँग खेलिरहेका छन् भनेर हामी कस्तो क्या महिमा मण्डन गर्छौँ होइन। अनि फ्याफ डुप्लेसिस जस्ता क्रिकेटरहरूलाई पनि गरेको यो मन पर्थ्यो। हेर्नुहोस् फेरि कम्पेरिजन चाहिँ होइन, बट शरद दाई उभिनु पनि नेपाली क्रिकेटको लागि धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो पर्सनल बायसनेस भन्नु यसलाई म मान्न स्वीकार्न तयार छु, किनकि हो त्यो ब्याज हामीले देखेका छौँ, शरद दाई के हामीलाई थाहा छ, बायसनेस नै भन्नुहोस् यसलाई। सारा क्रिकेट एक्सपिरियन्सको लागि यसरी यो इन्सपिरेसनल बन्ने जस्तो मलाई लाग्छ। तपाईँहरू अब जे भन्नुहोस्, म चाहिँ यो सिजन दाईलाई ठिक छ खेल्नुहोस् भन्न चाहन्छु र हो ओके अब टाइम आयो होइन, दाईले सोच्न सक्नुहुन्छ। सो यो सिजनको लागि चाहिँ शरद दा all the best. Chitwan Rhinos come on go for him again. त्यसपछि अर्को छन् देव खनाल, खनाली याक्स, interesting player, talent wise no doubt पछिल्लो जेनेरेसनमा आएका रेयर ट्यालेन्ट मध्येका एकजना हुन् देव, जोसँग ब्याटिङको क्लास छ, माइन्डसेट छ, तर मेन्टेनेन्स भइरहेको छैन। उनीबाट ठुलो आशा थियो, अझै पनि छ, तर आफूलाई सायद मेन्टेन गर्न सकिरहेका छैनन् जस्तो लाग्छ। आफूलाई रेस्पोन्सिबल र अलिकति पोजिटिभ बनाएर अगाडि बढ्छन् भने उनको लागि राम्रो हुनेछ।
लास्ट पिएम कपमा पनि ठिकठाकै थियो। शिखर धवनसँग पार्टनरसिप पेयर बनाएर खेलेका थिए यार उनले ओपनिङमा कर्णाली एक्सको। इमेजिन गर त, एक दुईवटा ठुलो इनिङ बाहेक कन्सिस्टेन्टली तर रन बनाउन सकेनन्, त्यो फरक कुरा। नेसनल टिमको सिनबाट पनि अहिले इन एन्ड आउट भइरहेका छन्। म साँच्चै मनदेखि नै उनको लागि राम्रो चाहन्छु। I love him. यो उनको एज लेभलदेखिको राइजदेखि नै मैले उनी यहाँसम्म आइपुगेको त्यो जर्नीलाई कमेन्ट्री बक्सबाट नै डाइरेक्टली हेरेको छु, बुझेको छु। मैले त धेरै पटक इन्जोय गरेको छु उनको early career. Lumbini Lions, come on, one of your own Deepnal, go for him. अर्का हुन् दिलीप नाथ। पोखराको लागि मिक्स नै रह्यो ओभरअल। एनपिसीका प्लेयर हुन्, फिटनेस राम्रो छ, लेफ्टी हुन्, ओपनिङ, मिडल, फिनिसिङ जहाँ पनि खेलाउनुहोस्, okay, he's good with his wicket keeper gloves as well. त्यो पनि एउटा प्लस पोइन्ट हो। के लाग्छ तपाईँहरूलाई? एउटा राम्रो ब्यालेन्स बन्न सक्छन्, जाँदा हुन्छ उनको लागि टिमहरू। म त भन्छु फर्स्ट राउन्डबाट नै पिक गर्न ट्राई गर्दा राम्रो आउँछ, किनकि सेकेन्डमा त के हो के हो। अनि अर्का छन् अर्जुन साउद। उनी पनि इन्ट्रेस्टिङ क्यारेक्टर हुन् भन्छु म। एनपिएलभरिमा रन बनाए बनाएनन्, पर्फर्मेन्सले के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर मार्टिन गप्टिलसँगको त्यो एउटा उनको एपिक कन्भर्सेसनले अटेन्सन मजाले लिए उनले। टिपिकल अर्जुन साउद। उनको पनि राइज मैले कमबक्सबाट नै मजाले देखेको, युथ लेभलबाट नै, तर सिनियर लेभलमा गइसकेपछि चाहिँ सोचे जस्तो पर्फर्मेन्स पनि आएको छैन भनौँ। नेसनल टिमको सिनमा पनि पछिल्लो समय इन एन्ड आउट छन् उनी पनि। सो लुम्बिनी लायन्सले रिलिज गर्यो उनलाई, यो पनि ठुलो कुरा हो। उनी जस्तो खेलाडीलाई रिटेन गर्नुपर्ने खेलाडीहरू हुन्। खास अर्जुन साउदको नाम त त्यो बनाइसकेका थिए नि, अब कहाँ जान्छन् त? के लाग्छ तपाईँलाई? अर्का छन् पवन सर्राफ। सिजन चल्दा चाहिँ लास्ट एनपिएलमा उनी समावेश थिएनन्, किनकि पवनले एनपिएल खेलेका थिएनन् चोटको कारण। राम्रो अलराउन्डर हुन्, सो मच ट्यालेन्ट है। पिएम कप राम्रो गएको छ, सिनियर टिमको क्याम्पमा पनि ट्रेनिङ गरेका छन्, he is in good touch। मलाई यस्तो लाग्छ कहिलेकाहीँ म्याच विनिङ पर्फर्मेन्स गरिदिन्छन् पवन सर्राफले होइन चलेको दिनमा चाहिँ। सो I think उनको लागि पनि टिमहरू जान्छन् होला, मजाले जान्छ। चारजना खेलाडी छन्, मारामार त हुनेवाला छ हेर्नुहोस् है। सो लकी ड्र हुन सक्छ उनको लागि, यस्तो सम्भावना मैले देखेको छु। अब कुरा गरौँ क्याटेगोरी बीमा। सबैभन्दा हेर्न लायक यहाँ लेग स्पिनर युवराज खत्री र अन्डर 19 टिमका महत्त्वपूर्ण सदस्य। ट्यालेन्टको बारेमा उनको के भन्नु, भर्खरै नेसनल टिमको जुन प्रिलिमिनरी स्क्वाड आएको थियो त्यसमा भारतको एनसिएमा जाने टिममा उनी पनि थिए र त्यहाँ गएर अभ्यास गरेर फर्केका थिए। बाँकी मलाई भन्नु केही पनि छैन। उनीमाथि नेपाली क्रिकेटले कति ठुलो पोटेन्सियल देखेको छ त्यो यसले पनि थाहा हुन्छ। सो उनको लागि लकी ड्र हुन सक्छ क्याटेगोरी बीमा, यस्तो मलाई लाग्छ र लकी ड्र हुन्छ होला जहाँसम्म। लास्ट सिजन लुम्बिनी लायन्सबाट खेलेका थिए दुर्गेश गुप्ता, जो अर्का राइजिङ ट्यालेन्टको ट्यागबाट बाहिर निस्किन खोजिरहेका छन्। अनि आशुतोष गिरैया, जो एउटा सिजन पिएममा धेरै धमाका मचाएर अहिले शान्त पनि छ। एभेन्जर्सबाट खेलेका मधेसका हरिशङ्कर शाह अनुभवी छन्। सुदूरपश्चिमका नारायण जोशी एक्सपिरियन्स अलराउन्डर हुन् होइन, उनको लागि पनि राम्रै फाइट हुने देख्छु म। बी क्याटेगोरीमा चाहिँ एउटा नोस्टाल्जिया फर्किएको छ गाइज, AK-47 is back। तपाईँहरू कतिजनालाई याद छ अविनाश कर्णको नाम? मलाई त याद छ। हेर्नुहोस्, एउटा त्यो पिक नस्टाल्जिया अन्डर 19 क्रिकेटमा चाहिँ 10 विकेट एउटै म्याचमा लिएर वर्ल्ड रेकर्ड पनि राखेका थिए। एकदमै रेयर थियो त्यो बेला, अझ लेफ्ट ह्यान्ड होइन। अविनाश कर्ण एनपिएलको क्याटेगोरी बीमा छन्, सिनियर स्तरमा नेपालको प्रतिनिधित्व गरेका थिए। अनफर्चुनेटली चोटको कारणले नेपाली क्रिकेटबाट सायद जति चाहन्थे त्यति प्राप्त गर्न सकेनन् उनले। अब उनी फर्किएका छन् र फेरि आफ्नो छाप छोड्न तयार छन्। तर इन्जुरी चाहिँ उनको लागि मेजर सेटब्याक रह्यो उनको करियरमा। धेरै राम्रो बलर थिए पहिला चाहिँ, अब चाहिँ के कस्तो छन् त्यो त अब एनपिएलमै थाहा होला होइन। को जाला, कुन टिम जाला उनको लागि चाहिँ? त्यस्तै गरी पहिलो संस्करणमा कर्णाली याक्सबाट खेलेका थिए मौसम ढकाल। अर्को एउटा आशा गरिएको ट्यालेन्ट जसको राइज राम्रै हिसाबले भएको थियो होइन, तर अहिले हराइरहेका छन्। अनुभवी भुवन कार्की, रित गौतम, चितवन राइनोसबाट खेलेका सन्तोष कार्की, विपिन रावल, दिपेश श्रेष्ठहरू छन् यो क्याटेगोरीमा। उनीहरूको लागि पनि अलिकति फाइट चाहिँ हुन्छ जस्तो मलाई लाग्छ, उनीहरूलाई बिक्न कठिन छैन। पहिलो संस्करणमा विराटनगर किङ्सबाट खेलेका अनिल खरेल, उनले राम्रै गरेका थिए होइन, उनी पनि छन् हेर्नुहोस्। अझ उनी मात्र होइन, शेरमल्ल पनि छन्। गजबको थियो शेरको पर्फर्मेन्स त जनकपुरको लागि, उनको लागि पनि राम्रै फाइट होला। जनकपुर बल्सबाट हेमन्त दाई पनि थिए, आकाश त्रिपाठी, ओ राम्रो छ हौ यो पुल त। सो अर्जुन कुमाल पनि यहीँ छन् क्याटेगोरी बीमा होइन। सो उनको पनि करियर खै के भन्नु अब, यङ पर्सपेक्ट भन्दा भन्दै पनि 7-8 वर्ष बितिसक्यो होइन। अझै पनि अब त उनले आफ्नो त्यो पिक लिइसक्नु पर्थ्यो जस्तो लाग्छ आफ्नो करियरमा। नेपाल ए नै उनको लागि आइडियल टिम हुनसक्छ जहाँबाट उनी नेसनल सिनियर टिमसम्म पुग्न सक्छन् अझ ओडिआई फर्मेटको लागि सायद। लास्ट सिजन पनि त्यति चान्स पाएनन्, बेन्चमै बसेका थिए एनपिएलमा होइन, सुदूरपश्चिमको स्क्वाडमा। सो I hope कि यसपटक चाहिँ राम्रै होस् उनको लागि चाहिँ, हेरौँ। अनि अर्का यङ ट्यालेन्ट दिपक बोहरा पनि छन्, विराटनगरले उनलाई रिलिज गर्यो। यही नामहरू हुन् जो हेर्न लायक छन् क्याटेगोरी बीमा चाहिँ। अनि फर्स्ट एडिसन नखेलेका चाहिँ विशाल विक्रम केसी, सन्तोष यादव, पृथु बास्कोटाहरू पनि क्याटेगोरी बीमा रहेका छन्, उनीहरूको लागि पनि टिमहरू जान सक्छन्। साथीहरू, आशा गर्छु कि यस भिडियोले मिनी अक्सनको पूर्व तपाईँहरूलाई धेरै कुराहरू सजिलो बनाएको हुनुपर्छ। अझ क्रिकेटलाई भर्खर यदि नयाँ फलो गर्न लागिरहनु भएको छ भने चाहिँ यो भिडियोले तपाईँलाई धेरै हेल्प गर्यो होला भन्ने चाहिँ म विश्वस्त छु होइन। सो यदि पुरा हेर्नुभएको छ भने don't forget to subscribe Acharya YouTube channel, football, cricket, volleyball, overall Nepali स्पोर्ट्सको लागि लाइक पनि गर्नुहोस् भिडियोलाई, ताकि अन्य मान्छेहरूसम्म पनि पुगोस् यो भिडियो। के लाग्छ तपाईँहरूलाई, सबैभन्दा ठुलो पिक को हुन सक्छन्, कसको लागि हुनसक्छ सबैभन्दा धेरै घम्साघम्सी, अनि तपाईँलाई आशा गरिएको को छ, सरप्राइजिङ को हुन सक्छन्, त्यो पनि लेख्नुहोस् कमेन्टमा, तपाईँहरूको के छ धारणा। See you soon guys, bye bye.